फरिसीहरूलाई सिकाउने व्यक्ति, धेरै धेरै ज्ञान भएको मान्छे, जब उसले परिचय दिनु थियो नि, त्यहाँ तपाईँले पढ्नु हुँदैछ भने, पढ्नु भएको छ भने शासकहरूले जब थाहा पाए ऊ को हो भनेर उनीहरू डराएको छ। तर जब उसले आफ्नो परिचय दियो, उसले परिचय के दिएको छ थाहा छ तपाईँलाई? म पापी थिएँ तर ख्रीष्टले मलाई बचाउनु भयो। आज हामी सबैजना त्यस्तै थियौँ अनि हाम्रो एउटै परिचय छ कि ख्रीष्टले तपाईँलाई मलाई बचाउनु भएको छ। हालेलुया। आज विभिन्न स्थिति र परिस्थितिमा तपाईँहरू म आएका छौँ होला। के स्थिति र के परिस्थितिमा तपाईँ आउनु भएको छ त्यो मलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ। आज तपाईँ आउनु नै ठुलो कुरा। आज तपाईँ यहाँ आइपुग्नु भएको छ। हामी सहज रूपमा आएको सोचेका छौँ होला, तर तपाईँले मेरो विरुद्धमा विभिन्न कुराहरू आएका थियो होला, जुन कुराले आज तपाईँ र मलाई यहाँ रोक्न खोजेको थियो। तर ती कुराहरूलाई तपाईँ र मैले जितेर आएका छौँ भनेपछि तपाईँ र म यहाँ हुनु नै कुनै परमेश्वरको योजना छ। त्यो योजना आज परमेश्वरको वचनबाट पुरा हुँदैछ भने आज हामी परमेश्वरको वचन सुन्नको लागि तयार हौँ। वचन हुँदै गर्दा मेरो अनुरोध, बालबालिकाहरू उस्तै हुन्छन्, हामी बुझ्छौँ, तर जतिजना ठुलो छौँ हामी एकछिन शान्त भएर बसौँ, ताकि परमेश्वरको वचन हामीले बुझ्दै गर्दा अरूले पनि बुझ्न सहज होस्। हामी दोस्रो राजा 4 अध्यायमा जानेछौँ। We are going to look from the Word of God from Second Kings chapter 4. Hallelujah. दोस्रो राजा 4 अध्याय। दोस्रो राजा 4 अध्याय। हुन्छ, तपाईँले पाउनु भएको छ भने जब दोस्रो राजाको 4 अध्यायमा हामी आउँदैछौँ भने यहाँ एउटा एकदमै भयानक, दर्दनाक, कष्टदायी स्थिति देख्छौँ। एकजना बालक बिमार भएको थिएछ, एकदमै साह्रो भएको थिएछ, अनि बालकलाई अपरेसन भइराखेको थियो। सुन्नुहोस् है, बालकलाई अपरेसन भइराखेको थियो एउटा ठाउँ, अनि एउटा कोठामा चाहिँ आमाहरू, आमा दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू जस्तै मण्डलीको दिदीबहिनीहरू, आमाहरू गएर एउटा कोठामा चाहिँ प्रार्थना गर्नुहुँदै थिएछ। प्रार्थना गर्नुहुँदै थियो बालकको लागि। यता बालकको अपरेसन हुँदैछ। अपरेसन सिद्धिएपछि डाक्टर बाहिर निस्किनु भयो, अनि त्यो परिवारको एकजनाले आउनुहोस् डाक्टर साहब, म तपाईँलाई उसको आमा भेटाइदिन्छु भन्नुभएछ। डाक्टरलाई आउनुहोस् तपाईँलाई म आमा भेटाइदिन्छु। डाक्टरले भन्नुभएछ मलाई आमा चिनाउनु पर्दैन, त्यो प्रार्थना गर्नेहरूमा आमा को हो मलाई थाहा छ भन्नुभएछ। के फरक थियो होला, यसो विचार गर्नुहोस् त, के फरक थियो होला? हजुर, कुरा बुझ्नुभयो? फेरि दोहोऱ्याउँछु ल। एकजना बालक चाहिँ अपरेसन भइराखेको थियो हस्पिटलमा, अनि अर्को कोठामा चाहिँ आमाहरूले प्रार्थना गरिराख्नु भएको थियो। त्यो एकदम ऐना भएको कोठामा, देखिने कोठामा प्रार्थना गरिराख्नु भएको थियो। अपरेसन सिद्धियो, अनि डाक्टरले त परिवार भेट्छ नि त, राम्रो सक्सेस भयो भएन भन्नको लागि। अनि परिवार गर्दा त्यहाँ एकजना मान्छे बसेको थियो, अनि डाक्टर जस्तै निस्क्यो, आउनुहोस् म तपाईँलाई बालकको आमा भेटाइदिन्छु भन्दा डाक्टरले भन्नुभयो अरे मलाई भेटाउनु पर्दैन, मैले चिनिसकेँ आमा को हो भनेर भन्नुभएछ। किन चिने होला आमा को हो भनेर? सबैले प्रार्थना गरिरहेको थियो त। हजुर, निरन्तर गरिरहेको थियो, विभिन्न कुराहरू भएको थियो होला, तर त्यहाँ कसको छोरा हो भनेर त्यहाँ छर्लङ्गै देखिएको थियो, किनभने त्यहाँ स्थिति गाह्रो थियो नि त, होइन? आज तपाईँहरू म कुनै विषयको लागि प्रार्थना गर्दैछौँ, तर आज तपाईँहरू मैले गरेको प्रार्थना र भोलि तपाईँ र मैले भोगेको बेलामा गरेको प्रार्थनामा फरक त आउँछ। आज यस्तै स्थितिमा भएको एकजना व्यक्तिको बारेमा हामी हेर्दैछौँ। जब यहाँ आउँदैछौँ, दोस्रो राजा 4 अध्यायमा आउँदैछौँ, यहाँ एकदमै गम्भीर स्थितिमा भएको व्यक्तिको बारेमा हामी हेर्दैछौँ, डेस्परेट वुमनको बारेमा। We are looking about a woman who is desperate, who needs something. यो फेरि यो स्त्री बाहिरको स्त्री होइन, यो स्त्री फेरि कसैलाई परमेश्वरलाई नचिन्ने स्त्री होइन, परमेश्वरको दासको घरको स्त्री रहेछ।
उहाँको स्थितिको बारेमा आज हामी हेर्दै गर्दा अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनी, हपारेर नेपालीमा हपारेर भनेको छ, तर सी क्राइड, सी कल्ड भनेर इङ्ग्लिसमा लेखिएको छ। तपाईँका दास मेरो पति मर्नुभयो, तपाईँलाई थाहा छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो। यहाँ स्त्रीले एउटा रिपोर्ट दिइराख्नु भएको छ। यहाँ भन्दा हुन्थ्यो है मेरो श्रीमान मर्नु भएको छ, तर she did not choose to say this. यो शब्द प्रयोग गर्न उहाँले छान्नु भएन। उहाँले भन्नु तपाईँको दास जसले तपाईँलाई सेवा पुर्याउनु भएको थियो अनि मेरो श्रीमान मर्नु भएको छ, जसले चाहिँ परमेश्वरलाई के गर्नुहुन्थ्यो अरे?
आदर।
आदर गर्नुहुन्थ्यो। भनेपछि के गल्ती थिएछ त यहाँ? यो स्थितिमा हुन यो स्त्रीको के गल्ती थियो त? एउटा दास जसले चाहिँ एलिसालाई सेवकाई पुऱ्याएको दास, अनि एउटा पति पनि हुनुहुन्थ्यो, अनि जसले चाहिँ परमेश्वरलाई आदर गर्नुहुन्थ्यो, त्यो एउटा स्त्री त्यहाँ छ। हालेलुया। अब यहाँ चाहिँ तपाईँले पढ्नुभयो भने थाहा भयो भने श्रीमान मरेपछि त्यो कुनै कुरोको उत्तराधिकारी श्रीमती हुन्थेन त्यति बेला, कुनै कुरो उसको श्रीमतीलाई जान्थेन। तर अब मेरो दुई भाइ छोराहरूलाई लगेर कमरा तुल्याउन उहाँका साहुकार आइरहेछन्। Hallelujah. They had got something to pay, they could not pay. So hence the debtors are coming to take this son. अब स्त्रीले गुमाए कि आफ्नो श्रीमान मात्र होइन, तर यो स्त्रीले गुमाए कि गुमाउन लागेको आफ्नो छोराहरू पनि थियो। श्रीमान मरेको कारणले गर्दा, एलिसाको दास मरेको कारणले गर्दा उसको जीवनमा अर्को समस्या आइराखेको छ। त्यो समस्या के थियो? अब त्यो समस्या के थियो कि अब चाहिँ छोराहरू पनि लगिराखेको छ। एलिसाले तिनलाई जवाफ दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। How do you want me to help? आज एनआरएनसी मण्डलीको जनहरू मलाई थाहा छ हाम्रो जीवनमा विभिन्न स्थितिहरू छ। विभिन्न स्थितिहरूको बिचमा परमेश्वरले सोध्नु हुँदैछ, म तिमीलाई कसरी मद्दत गरौँ? How can I help you? अनि यहाँ मजाले कस्तो राम्रो कुराले भनेको छ, तिम्रो घरमा के छ? हालेलुया। तिनले भनिन्, हजुरकी दाससित एउटा हुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले के भन्दैछ? तिमीसित के छ? What do you have? स्त्रीले केमा फोकस गर्दैछ? What I don't have. ममा के छैन त्यो कुरोलाई एम्फेसिस गरिराखेको छ। आज तपाईँ र मैले जीवनमा गर्ने त्यही त हो त। आज हाम्रो जीवनमा के छ भन्दा पनि के छैनमा तपाईँ र मलाई बेसी पिर पर्छ, हो कि होइन? हजुर, तपाईँको मोबाइलमा आइफोन 15 हेरेर पिर पर्ने मान्छे तपाईँ म हो। हेर्नु त मोबाइलमा हेरेको नि, 15 त होइन होला, 14 त होला नि, 13 त होला, 11 त होला नि, तर हो नि त। तर के छ होइन, केमा छैन त्यसले चाहिँ तपाईँलाई मलाई पीडा दिइरहेको हुन्छ, होइन? एक तला घर होला, तर एक तला घरमा बसेर तिन तला घर हुनेको घर हेरेर पिरो लिइराखेको हुन्छ, होइन? पिर परिराखेको हुन्छ। आज त्यही कारणले सोध्नुहुन्छ, तेरोमा चाहिँ के छ? ए अलिकति तेल बाहेक अरू केही पनि छैन। हालेलुया, हालेलुया। अलिकति तेल बाहेक पनि अरू केही पनि छैन। परमेश्वरले यो सोध्नु जरुरी थियो, तिम्रोमा के छ? In the midst of crisis, God is asking you, what do you have? I was telling them, you might be longing for iPhone 15, looking at your phone that is iPhone 14, but you are sad because you're looking for iPhone 15, but you are not concerned about what you have but you're concerned about what you do not have in your life. The grass is green always on the other side भन्छ। जहिले पनि घाँस चाहिँ अरूकै आँगनमा हरियो हुन्छ। एउटा इङ्ग्लिसमा भनाइ छ, तिम्रो हातमा के छ, तिम्रो घरमा के छ, म तिमीलाई कसरी सहायता गर्नु? हालेलुया। जब तिम्रो हातमा के छ भन्ने बित्तिकै मलाई मोसाको याद आउँछ। जब लाल समुद्रको बिचमा मोसा उभिएको थियो, पछाडिबाट फारो राजाले खेदिराखेको थियो, अगाडिपट्टि नदी छ, ठुलो खोला छ, पानी छ। परमेश्वरले के भन्नुभयो? लु केटा, को कोलाई पौडी खेल्नु आउँछ, तरेर जा भन्नुभयो। के भन्नुभयो? मोसा, तेरो हातमा के छ? जब 9 फुटको अग्लो गोलियत माथि उभिएर कराउँदै थियो, अनि सानो दाउद अगाडि आए। कसैको हातमा केही थिएन नि त, त्यसले गर्दा 40 दिन डराएर बस्नु परेको थियो। तेरो हातमा के छ? मेरो हातमा गोइठो छ। सारपातको स्त्रीको घरमा जाँदै गर्दा एलियालाई, जब एलिया गए, तिम्रो हातमा के छ? अलिकति पिठो छ, अनि त्यो रोटी बनाएर म खाएर के गर्छु? मर्छु। त्यो अलिकति छ, तर मर्छु चाहिँ इम्पोर्टेन्ट छ। अलिकति छ खान्छु होइन, खाएर मर्छु। Hallelujah. God does not want you. God is not asking you because He wants to know what is in your hand. No. But He wants to know what is in your heart. परमेश्वरले तिम्रो हातमा के छ भनेर सोध्नु भएको यो कारण होइन कि तपाईँको हातमा के छ जान्नको लागि होइन, तर तपाईँको हृदयमा के छ जान्नको लागि। हालेलुया, हालेलुया। त्यो ठिटो हो, 5000लाई खुवाउन सक्ने क्षमता भएकोमा 5वटा रोटी र 2टा माछा लिएर आउने ठिटोको हातमा के थियो? के छ? 5वटा रोटी र 2टा माछा छ। हालेलुया। आज तपाईँको हृदयमा के छ परमेश्वरले जान्ने कुरो चाहिँ त्यही हो। चाहे त्यो तपाईँको अब एकछिन अलिकति खाएर मर्नुपर्ने होस्, तिम्रो हातमा के छ? जब यहाँ सोधे, एलिसाले भने, गएर आफ्नो सबै छिमेकीहरूबाट रित्तो भुडुल्कोहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। हालेलुया। एक एकवटा इन्स्ट्रक्सन वान बाई वान छ, एक एकवटा इन्स्ट्रक्सन एक एकवटा छ। के भने अब उसकोमा केही छैन, उसको सम्मान छैन, उसको ऋण दिनेहरू लिन आइराखेको छ, तिर्ने केही पनि छैन। सायद घरमा एलइडी 55 इन्चको टिभी थियो होला नि, त्यो पनि गयो। ठुलो ठुलो सोफा थियो होला, त्यो पनि गयो। राम्रो डेकोरेसन गरेर राखेको कुरा थियो होला, त्यो पनि गयो। दिदीबहिनीले होइन सुन चाँदीहरू थियो होला, त्यो पनि गयो। केही छैन उसकोमा। राम्रो राम्रो उसमा भएको सबै कुरो सिद्धिएको छ। अनि के छ भन्ने बित्तिकै ओ मेरोमा त सुन छ, ओ मेरोमा त यो छ भन्नु सकेन। अब तेल मात्रै छ बाँकी। Hallelujah. Oil represents Holy Spirit. आज जीवनमा केही नहोस् तर परमेश्वरको आत्मा तपाईँमा छ भने त्यही नै सबैभन्दा ठुलो कुरा हो। अलिकति तेल छ, त्यति नै बाँकी छ। गएर रित्तो भुडुल्कोहरू मागेर ल्याऊ र थोरै मात्र होइन। अब she has to do something. Hallelujah. त्यही कारण म बार बार भन्छु नि, विश्वास मात्रै भएर हुँदैन, काम बिनाको विश्वास मरेतुल्य हो। त्यसो भए केही छैन त, घरमा जाऊ, सबै छिमेकीको घरमा गएर खाली भुडुल्कोहरू लिएर आऊ। हरेक घरमा जानु पर्थ्यो। खाली भुडुल्को छ, दिदीबहिनीहरू हो नि त, पानी थाप्ने बेलामा चियो चर्चा हुन्छ, ए त्यसले काममा गएर पाग्ली पग्ली भएछ, खाली भुडुल्को उठाउनु थाल्यो। अब त के हुन लागेको रहेछ? अर्को घरमा गएर खाली भुडुल्को छ, खाली छ, भरिएको मान्नुपर्ने हो, खाली भुडुल्को छ। हरेक घर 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 घरमा गयो। हालेलुया। थोरै नमाग, धेरै माग। त्यसपछि घरमा गएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भुडुल्कोको तेल ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरू अलग्गै राख। 5 देखि 7 सम्म पढौँ त, सबैले पढौँ एकैचोटि, 1 2 3।
तिनीहरू एलिशाबाट बिदा भए र आफ्ना छोराहरूलाई भित्र राखेर ढोकामा लगाए। तिनीहरूले भुडुल्कोहरू ल्याए र तिनले ती भर्दै गए। जब ती सबै भरिसके, तिनले आफ्ना एकजना छोरालाई भने, अर्को भुडुल्को ल्याऊ। र त्यसले जवाफ दियो, अब सबै एउटै भुडुल्को पनि छैन।
यहाँ जब हेर्दैछु, एउटा अघि मैले पनि भने, एउटा दर्दनाक स्थितिमा एउटा यस्तो ठाउँमा यिनीहरू आइपुगेका छन् जुन स्थितिमा सायद तपाईँ र मेरो जति नै आइक्यू भए पनि, जति नै असल करियर भए पनि, तपाईँ र म यो बाटोमा भएर एक न एक दिन एकपल्ट आउने गर्छ। यो स्थितिले, यो स्थितिहरू यो स्त्रीको जीवनमा अनि हाम्रो जीवनमा किन आउँछ भने, किनभने शैतानले हाम्रो जीवनमा फुल स्टप दिनको लागि लिएर आएको हुन्छ। आज शैतानले, दुष्टले तपाईँ र मेरो जीवनमा स्थितिहरू, परिस्थितिहरू यो कारण ल्याएको हुन्छ ताकि तपाईँ र मेरो जीवनमा फुल स्टप आओस्, ताकि हामी रोकियौँ, अगाडि बढ्न नसकौँ। त्यही कारणले गर्दा दुष्टले तपाईँ र मेरो अलिकति मतलब तिम्रो विवाहमा के छ, सबै सिद्धि हो, अलिकति प्रेम छ त्यो पनि सिद्धि हुन्छ। मण्डलीमा के छ, जब अगुवाहरूले, पास्टरहरूले, अगुवाहरूले सेवकाई ल दिलो ज्यान हाम्रोतिर हेर्नुहोस्, याद गर्नुहोस्, दिलो ज्यान दिएर सेवकाई गर्नुभएको हुन्छ नि, उहाँहरूलाई सोध्नुहोस् के छ भन्दा सोध्नु, उहाँले के भन्नुहुन्छ याद छ? अलिकति प्रेम छ, बाँकी सबै घृणा मात्रै छ। तपाईँको छोराछोरीमा हेर्नुहोस्, सायद के छ, काममा हेर्नुहोस् के छ, जीवनमा हेर्नुहोस्, सेवकाईमा हेर्नुहोस्, दुष्टले के चाहन्छ याद छ? तपाईँले मेरो जीवनमा फुल स्टप लिएर राख्न चाहन्छ। त्यसले गर्दा विश्वासी भए पनि, even if we are Christians, we have a broken marriage, we have broken family, we have broken house, we have broken church. हाम्रो भत्किएको मण्डली, भत्किएको घर, भत्किएको विवाह, भत्किएको परिवार। किन? किनभने दुष्टले चाहिँ फुल स्टप दिन खोजेको छ। हालेलुया। अनि तपाईँले जति नै कोसिस गर्नुहोस्, त्यसलाई तपाईँले रोकिराख्न सक्नुहुन्न। हालेलुया। त्यसपछि भने, त्यसपछि घर गएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भुडुल्कोको तेल ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरू अलग्गै राख। तब एलिसाबाट बिदा भइन् र आफ्नो छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। हालेलुया। जब परमेश्वरको जनले कुनै कुरा तपाईँ र मलाई भन्दछ भने, जब मलाई परमेश्वरको जनले कुनै कुरो वचनद्वारा भन्नुहुन्छ भने तपाईँ र म आज्ञाकारी भएर मान्नुपर्छ क्या। आज तपाईँ र मेरो बानी चाहिँ प्रश्न गर्ने हुन्छ, किन गर्नु? तपाईँलाई कति एक्सपिरियन्स छ, तपाईँलाई कति अनुभव छ, किन मान्नु? तपाईँको श्रीमानलाई त मैले के गरेको थिएँ, तपाईँ मेरो श्रीमानले त तपाईँलाई त तपाईँको सेवा गर्थ्यो त, खै मऱ्यो त? होइन, स्त्रीले गरे। हालेलुया। आज जब जीवनमा तपाईँ र मेरो वचनको शीर्षक पनि यही हो, जब जीवनमा तपाईँ र मलाई यो स्थितिमा आउँछ जहाँ तपाईँ र म चहल पहल गर्न सक्दैनौँ, जहाँ तपाईँ र म अगाडि बढ्न सक्दैनौँ, एउटा कुरा तपाईँ र मैले भन्न सक्नुपर्छ कि I am not going out like this, but I am coming out of this. म यसरी चाहिँ सिद्धिन चाहन्न, तर यहाँबाट चाहिँ म निस्कन चाहन्छु चाहिँ तपाईँ र मैले भन्न सक्नुपर्छ। आज मानिसहरू, विश्वासीहरू यतिमै सिद्धिन्छ।
जब जीवनमा कष्ट आउँछ नि तब लाग्छ परमेश्वरले तपाईँलाई मलाई छोड्नु भयो, अनि त्यहाँ चाहिँ उनीहरू सिद्धिन्छन्, त्यहाँ पुगेर चाहिँ उनीहरूले गिभअप गर्छन्। आज सबै कुरा ठिक छ भने, आज तपाईँलाई भेटी हाल्न ठिक छ भने, मण्डली आउन ठिक छ भने, आज दशांश हाल्न ठिक छ भने, गाडीमा तेल हाल्ने पैसा ठिक छ भने, तपाईँ र म कति आनन्दले परमेश्वरको भवनमा आउँछौँ अनि नाच्छौँ गाउँछौँ। तर जब जीवनमा ठिक हुँदैन, सबैभन्दा पहिला हामीले गर्ने भनेको नै परमेश्वरलाई हामीले त्याग्छौँ र उहाँबाट अलग हुन्छौँ। उहाँले वचन दिनुभएको छ, तिम्रो हातमा के छ? आज जुन कुरो तपाईँको हातमा उब्रिएको छ नि, आज जुन कुरो तपाईँको हातमा उब्रिएको छ त्यहीँबाट परमेश्वरले काम गर्न सक्नुहुन्छ। आज अघि मैले भनेको जस्तो अलिकति माथि तपाईँको विवाहमा माया उब्रेको होला, प्रेम उब्रेको होला, परमेश्वरले त्यहीँबाट गुणन गर्न सक्नुहुन्छ। उहाँले कामै त्यहीँबाट गर्नुहुन्छ। किनभने परमेश्वरले तपाईँले मैले कस्तो सोच्छौँ याद छ? परमेश्वरको वचन चाहिँ जादुगरले भने जस्तो लाग्छ क्या। We take the word of God like it's a magician. जुम गरेपछि बस, होइन, गरेपछि दिराम आओस्, त्यस्तो हुँदैन। God wants you to participate in the blessing. God wants you to participate. परमेश्वरले तपाईँलाई जब केही कुरोको गाह्रो हुन्छ त्यो कुरोको प्रोसेसबाट निकाल्नु हुँदा त्यसको सहभागी भएको चाहनुहुन्छ। आज तपाईँहरू मैले वचन पढेको, मन्त्र पढेको जस्तो गर्छु, यसो हेरेँ यशायाह 29:11 होइन, अनि के लेखेको छ हजुर? जुन यो चाहिँ तेरो लागि बनाएको छ, तेरो भलाइको लागि, तेरो बुराइको लागि, ल सन्चो भयो, आमेन। 29 पढ्नु भएको छ पुरा छ? कसैले पढेको छ 29 पुरा? के लेखेको छ? धैर्यताको बारेमा लेखेको छ, पेसेन्सको बारेमा लेखेको छ, पर्ख। If you have read 29, it says wait. But if you only read 11, oh. त्यस्तो होइन, वचन पढ्नुपर्छ, पुरा पढ्नुपर्छ प्रिय हो, बुझ्नु हुँदैछ नि? एक पद पढेर हुँदैन केही पनि। परमेश्वरले उहाँले दिनुहुने आशिषलाई, त्यो आशिष पाउन लागेको आशिषको सहभागी हुन बनाउन चाहनुहुन्छ। मोसालाई परमेश्वर अब म के गरौँ भनेको त ल पर्खी भनेर दुई भाग पार्न सक्नुहुन्थ्यो, तर तेरो हात उठा भन्न लगाउनु भयो नि। अनि जब उसले हात उठाए, आज मोसाको बारेमा तपाईँहरू मैले पढ्दैछु, त्यो 9 फुटको गोलियतलाई लडाउन सक्नुहुन्थेन? सक्नुहुन्थ्यो नि, तर त्यो बालक आएर किन घुमाएर हान्नुपर्ने? त्यो घुमाएको घुमेत्र लागेर लडेको त होइन नि, यत्रो यत्रो बलले लाग्छ लड्दैन हामी। ल जतिजनाले बुझ्नुभयो बुझ्नुभयो। अब किन? Because he wanted, because परमेश्वरले यो देखाउन चाहनुहुन्थ्यो कि त्यो विजयको लागि एउटा ठिटो काफी छ। हालेलुया। गएर घर घरमा जाऊ, खाली भाँडा लिएर आऊ। हालेलुया। आज तपाईँ र म घर घर जाँदैछौँ होला, निराश लिएर आउँदैछौँ होला, घर घरमा जाँदैछौँ होला, खाली नै लिएर आउँदैछौँ होला। नो प्रब्लम, खाली लिएर आउनुहोस्, किनभने जब तपाईँले ढोका बन्द गर्नुहुन्छ फर्किँदा भरिएको हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। संसारमा हामी खाली नै पाउँछौँ। जति नै भरिएको ठाउँ भनेर तपाईँ जानुहोस् त्यो खाली नै हो। हालेलुया। तर सबै खाली भाँडा लिएर आऊ है। अनि के गर, खाली भाँडा लिएपछि तिमीले के गर्नुपर्छ? ढोका बन्द गर्नुपर्छ। कहिलेकाहीँ परमेश्वरले तपाईँ र मलाई गर्नु लगाउनु भएको कुरा र गर्नु लगाउनु भएको कुरामा कहिलेकाहीँ मुखको ढोका बन्द गर्नुपर्छ। बुझ्नुहुँदैछ यो कुरा? अब एलिसा बिदा भयो, त्यहाँबाट गइसक्यो। तब एलिसाबाट बिदा भएर आफ्नो छोरालाई भित्र राखेर ढोका लगाई। उनीहरूले भुडुल्कोहरू ल्याए र तिनले ती भर्दै गए। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले। हालेलुया। सानो भुडुल्को थियो उसकोमा। तेल कति छ भनेको छ?
हजुर, थोरै छ भनेको छ, धेरै छ छैन। अहिले त्यो खालको विश्वास तपाईँहरू मेरोमा छैन। भुडुल्को लिएर आएँ, त्यो थोरै कुरा चाहिँ के गर्न थाले? हजुर हजुर भन न, आज म त्यसकै वचनको गराइसकेको कुरा म के गर्न थालेँ? हालेलुया। कसरी अस्ति हामी कुरा गर्दै थियौँ त, कसरी दशांश ल्याउने हो? स्यालेरी त थोरै छ। हालेलुया। त्यो थोरै खन्याउन थाल्यो। भरिने भाँडोहरू भरिसके, भरिने भाँडोहरू भरिएर सिद्धिए, तर त्यो भुडुलको तेल सिद्धिएन। हालेलुया। तपाईँको छेउछेउमा भएको भुडुलको भरी होस् या खाली होस्, त्यसले फरक पर्दैन, तर तपाईँमा परमेश्वरको आत्मा छ छैन त्यसले फरक पर्छ। हालेलुया। आज तपाईँकोमा अलिकति आशा बचेको होला, त्यो आशा अलिकति होला, त्यो कसैलाई बाँडिदिनुहोस्, भनिदिनुहोस्, त्यो भुडुलको भरिन्छ। आज तपाईँ निराश त छ, नहुने कुरो होइन, एक एकजना निराश हुन्छौँ। जति परमेश्वरमा अघि बढ्दै गयो झन् बढी गरेर निराश हुन्छौँ। तर अलिकति सुसमाचारको भुडुलको भरिदिनुहोस्, तपाईँ यति रित्तो हुनुहुन्न। उसले भर्दै गइन्, भर्दै गइन्, भर्दै गइन्, अनि भने अर्को भुडुलको ले। त्यहाँ उसले ढोका बन्द गरेको ठाउँमा के देखेको छ? के देखेको छ? परमेश्वरको आश्चर्य कर्म देखिराखेको छ। प्रिय, तपाईँले परमेश्वरको साँच्चै नै आश्चर्य कर्म देख्न चाहनुहुन्छ भने यहाँ आएर मात्रै हात उठाएर प्रार्थना गरिदिनुहोस् भन्ने होइन। दैलो थुनेर घुँडाको प्रार्थनामा जानुहोस् न, त्यहाँ आश्चर्य कर्म देख्नुहुन्छ। जब ढोका बन्द गर्नुहुन्छ नि, कसैले पनि देख्दैन, तर परमेश्वरले देख्नुहुन्छ। आज हामी त आश्चर्य कर्म अघि मैले भनेको त ड्याङ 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 कसलाई के छ, तपाईँलाई के फरक? ड्याङ हुँदैन। बन्द गर्नुहोस्, बन्द गर्नुहोस् ढोका। असम्भव कुरो सम्भव चाहिँ कहाँ हुने रहेछ? बन्द ढोका हुँदो रहेछ। जब त्यहाँ कोही पनि हुँदैन, तपाईँ र परमेश्वरप्रतिको विश्वास हुन्छ। हालेलुया। जब तपाईँमा तपाईँ परमेश्वरप्रतिको विश्वास हुन्छ अनि त्यो विश्वासले चाहिँ काम गर्न थालेको हुन्छ। हालेलुया। मलाई काम चाहियो, जब छैन मलाई त भनेर सुतेर प्रार्थना गरेर मात्रै हुँदैन। बिहान 6 बजी उठ्नु पर्यो, 8देखि 9 बजी, 5 बजी उठ्नु पर्यो। किनभने मलाई थाहा छ नि, तपाईँहरूले अप्लाई गर्नुभएको कुरो 12-1 बजीदेखि पूर्व पुग्नुभयो भने अप्लाई गर्नुभयो भने त्यो भोलि बिहान पर्सि बिहान मात्रै आउँछ, यति थाहा हुन्छ। जसले बिहान गर्छ त्यो छिटो, किन मैले रिक्रुट गर्थेँ। 5देखि उठ्नु पर्यो, 8 बजीसम्म अप्लाई गर्नु पर्यो, अनि चाहिँ विश्वास गर्नु पर्यो। सुतेर 8-9 बजी उठेर चाहिँ विश्वास गर्नु हुँदैन। Faith has to work. मलाई चाहिँ पनि भने विश्वासले काम गर्नुपर्छ। उनीहरूले तेल भरे अनि के भने, अब अरू भाँडा छ छैन। The blessing depends on the capacity you have brought to fill. आशिष चाहिँ तपाईँले ल्याउनु भएको खाली भाँडाहरूमा सीमित हुन्छ। तपाईँको खाली भाँडा ल्याउने विश्वास कति छ, त्यही अनुसारको लेभलले चाहिँ आशिष पाउनुहुन्छ। परमेश्वरले त असीमित आशिष दिने हो, तर तपाईँ र मैले लिमिट गरेको कारणले गर्दा जति खाली भाँडा ल्याएका छौँ नि, त्यसले गर्दा आशिषभन्दा पहिला खाली भाँडा तयार गर्नुहोस्। त्यसले गर्दा before you want to be blessed, get the pots ready, get the empty things ready, work to get it ready so that when it fills, let it not go empty. आज तपाईँ र म आशिषको लागि कुर्छौँ, तर आशिष कहाँ राख्ने त्यो कुरो चाहिँ तयार गर्नु। हालेलुया। अब भुँडोको छैन, तब तेल आउन बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरा बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर, उब्रेको चाहिँले तिमी र तिम्रो छोराहरूको जीविका चलाउन सक्नेछौ। हालेलुया, हालेलुया, हालेलुया। अब के गर्नुपर्ने रहेछ? अब तिमीले के गर्नुपर्छ? जीविका चलाउनु पर्छ। एउटा कुरा याद गर्नुहोस् प्रिय, परमेश्वरले अझै पनि तल हेर्नुहुन्छ, परमेश्वरले अझै पनि भङ्गेरालाई खुवाउनुहुन्छ। तर तपाईँ र मैले गरेको विश्वास, परमेश्वरले तपाईँले मेरो खालीपनलाई उहाँले भर्न चाहनुहुन्छ।
आज किन घर घरमा उनीहरूको ऊ गए जानु पर्यो, किन भाँडा ल्याउनु पर्यो? ताकि भोलिको दिनमा मानिसले उसलाई भन्न सकोस् कि यो स्त्रीले त्यो भाँडा खाली लगेको थियो, तर उसले बाहिर निस्किँदा त भरेर निकाल्यो। आज तपाईँको डेस्परेट सिचुएसनलाई नै परमेश्वरले गवाही बनाउन चाहनुहुन्छ। आज तपाईँले मेरो जीवनको कठिन ठाउँलाई परमेश्वरले सबैभन्दा ठुलो गवाही बनाउन चाहनुहुन्छ, ताकि त्यो स्त्री एउटा कस्ती थिइन्, जीवनमा केही नभएको स्त्री थिइन्, त्यो अनिकालको समयमा केही नभएको, अब आशा नभएको, घर परिवार नभएको, छोरा पनि जाँदै गरेको परिवार थिइन्। तर जबसम्म त्यो अनिकाल सिद्धिएन तबसम्म त्यो स्त्री बाँच्न सक्ने परमेश्वरले जुटाउनु भयो। किनभने परमेश्वरले त्यो स्त्रीलाई त्यो मात्र होइन, उसको त्यो सानो स्थितिलाई, सिचुएसनलाई पुरा मात्र गर्ने होइन, तर त्यो ठाउँमा एउटा गवाही पनि बनाउनु भयो कि जसले चाहिँ परमेश्वरको भवनमा जान्छ, जो परमेश्वरको घरमा जान्छ र जसले परमेश्वरलाई पुकार्छ त्यो व्यक्तिलाई परमेश्वरले पुऱ्याउनुहुन्छ भन्ने गवाही भयो। यी स्त्री जहाँ पनि जान सक्थे, तर यो स्त्री परमेश्वरको घरमा आए। She could have gone anywhere. She came to meet the man of God. आज जीवनको स्थितिहरूमा प्रिय, आज जब ठोक्कर भेट्नुहुन्छ, गाह्रो हुन्छ, केही गर्न सक्नुहुन्न, कहाँ जानुहुन्छ? एउटै ठाउँ तपाईँले मेरोमा छ। आज तपाईँको फेसबुकमा 5000 जना फ्रेन्ड होला, तपाईँको इन्स्टाग्राममा फुल डिएमहरू होला, तपाईँको फोन लिस्टमा 5000 भन्दा बढीको फोन नम्बरहरू होला। तर जब जीवनमा कष्ट आउँछ नि, म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँले फोन खोल्नुहोस्, त्यहाँ तपाईँले फोन गर्न सक्नुहुने मान्छे एकजना पनि हुँदैन। तपाईँले फेसबुकमा भएको 5000 जना मान्छेलाई बताउन सक्नुपर्ने, म बताउँछु आज मेरो पीडा भन्ने एकजना सुनाउन सक्ने एकजना मान्छे हुँदैन। त्यति बेला कहाँ जाने? त्यति बेला कहाँ जाने? When you have 5,000 friends in Facebook, you might have 5,000 contacts on your phone, but I can guarantee when you have a problem and you are deeply sorrowed, there will be no one whom you can call, trust and call. Where do you go? आज त्यो बन्द ढोकामा जाउँ जहाँ चाहिँ परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। आज थुनेको ठाउँमा जान सकौँ। दाजुभाइहरू, म तपाईँलाई त्यही इन्करेज गर्छु, दिदीबहिनीहरू तपाईँलाई इन्करेज गर्छु। आज जुन स्थितिमा तपाईँ हुनुहुन्छ त्यो स्थिति परमेश्वरलाई थाहा छ। हालेलुया। कति मजाको कुरा होइन? जुन परिस्थितिमा हुनुहुन्छ त परमेश्वरलाई थाहा छ। किनभने परमेश्वरलाई तपाईँको स्थिति मात्र होइन, स्थितिबाट निकालिसकेपछि तपाईँ के हुन्छ त्यो पनि थाहा छ। परमेश्वरलाई दाउद राम्रो गोठालो भनेर पनि थाहा थिएन, तर पछि गएर राजा हुन्छ भनेर थाहा थियो। तर राजा हुनको लागि बाण हान्नुभन्दा अगाडि पहिला उसले बाण खानु चाहिँ सिक्नु पर्यो। बुझ्नुहोस् यो कुरा। तलवार हान्नभन्दा अगाडि त राजा, तलवार हान्नभन्दा अगाडि पहिला तलवार खान सिक्नु पर्यो। त्यसले गर्दा सावलको ठाउँमा गएर उसले तलवार भेट्यो, तलवार भेटे, भाला भेटे, भाला खान सिक्नुपर्छ। हाम्रो जीवनमा भालाहरू आउँछ, तर एउटा कुरा याद गर्नु, त्यो भालाहरू हान्नभन्दा अगाडि जब उसले खान सिक्छ, परमेश्वर उसलाई राजा बनाउनुहुन्छ। आज तपाईँले म त्यो कुनै न कुनै एउटा लाइफको प्रोसेसमा छौँ, जुन कुरो चाहिँ परमेश्वरको उद्देश्य हो हाम्रो जीवनमा। हालेलुया। आज यो विधवीको स्त्रीलाई नाम पनि बिचरा विधवी, उसको श्रीमान पनि छैन, छोराहरू पनि गइसकेको छ, उसको बाँच्नुपर्ने केही पनि आधार थिएन, र पनि परमेश्वरको जनलाई ऊ भेट्न गयो। हालेलुया। त्यही कारण त भन्दैछु, तपाईँहरू यहाँ आउनुहुँदैछ, तपाईँ परिवारमा आउनुभएको छ। हालेलुया। हामी केही पनि गर्न सक्दैन, एउटै कुरा गर्न सक्छौँ, सहमति भएर प्रार्थना गर्न सक्छौँ। वचनले त्यही भन्छ, पृथ्वीमा तिमीहरू दुईजना जे कुरा सहमति भएर प्रार्थना गर्छौ, स्वर्गीय पिताले गरिदिनुहुन्छ। आज त्यही कारणले गर्दा तिमीहरू निराश नहुनुहोस्। आज तपाईँको हरेकपल्ट तपाईँ हेर्दै गर्दा ब्याङ्कको ब्यालेन्स कसले चेक गर्छ थाहा छ? म सिधै भन्छु ल, म 2 मिनट। ब्याङ्कको ब्यालेन्स कसले चेक गर्छ थाहा छ? Do you know who checks your bank account frequently? The one who does not have money. जसकोमा पैसा छैन उसले घरिघरि चेक गर्ने हो, कतै बढ्छ कि त्यो सुन्ने भनेर तानी बस्ने हो। तर आज सायद तपाईँलाई त्यो ब्याङ्कको नम्बरले सहायता सहयोग दिएको छैन होला, होइन? आज तपाईँले राख्नुभएको तपाईँको काम र तपाईँले पठाउनु भएको तपाईँको सिभीले सहयोग दिएको छैन होला। आज ब्याङ्कको नम्बर तान्नुभन्दा अगाडि परमेश्वरको नम्बरलाई तान्नु। आज सम्भव कुरोलाई असम्भव गर्ने परमेश्वर, असम्भव कुरालाई नि फेरि सम्भव गर्ने परमेश्वर, शून्यताबाट पृथ्वी बनाउने परमेश्वर, आज उहाँ चाहिँ तपाईँ मेरो भर हुनुपर्छ। आज स्त्रीको भर परमेश्वर भए, परमेश्वरले उसलाई मात्र होइन, खानको लागि मात्र होइन, उसको छोराहरूलाई उहाँले छुटकारा दिनुभयो।
आज त्यो ठाउँमा त्यो विधवा स्त्री श्रीमान पछाडि के भइन्? एउटा गवाही भइन्। उनी सेवा पाउन आएकी थिइन्, तर अहिले ऊ सेवक भइन्। अनि दिदीबहिनीहरूले सायद धारामा पानी थाप्दै गर्दा कुरा गरिन् होला, त्यो व्यक्तिको परमेश्वर त जिउँदो रहेछ, उसको श्रीमानले गरेको सेवा त बेकार भएन रहेछ नि, परमेश्वरले लेख्नुहुन्छ। त्यो म तपाईँलाई त्यही उत्साह दिन्छु, आज त्यो स्त्रीको जस्तै विश्वासलाई कार्यमा ल्याउनुहोस्। जब विश्वासलाई कार्यमा ल्याउँछ उहाँले काम गर्नुहुन्छ। प्रभु, हामी धन्यवाद दिँदछौँ तपाईँलाई समयको लागि। आज यो स्त्रीको जीवनबाट तपाईँ बोल्नु भएको छ, जतिजनासँग बोल्नु भएको छ, तपाईँको अभिषेकहरू तपाईँको कार्य हरेकको जीवनमा तपाईँले राख्नुहोस् येशूको नाममा।